भोलिदेखि केही दिनको निम्ति कालेबुङमा आवश्यक दोकान र दवाई दोकान बाहेक अन्य सामानहरूको दोकानहरू बन्द राखिदिने आग्रह गर्दै जीटीएले बाहिरबाट मानिसहरूलाई ल्याउन सहयोग गरिरहेको गोजमुमो कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
ल, सुरु गरौँ है। हजुर सर। हजुर।
हिजो हाम्रो चेम्बर अफ कमर्स, व्यापारी सङ्गठन अनि गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति पदाधिकारीहरूमाझ एउटा सभा सम्पन्न भएको थियो र सभामा हिजो चूडान्त निर्णय लिन सकिएन। तथापि जसरी केन्द्र सरकारले आफ्नो तरिकाले निर्णय लिइरहेको छ, राज्य सरकारले पनि आफ्नो तरिकाले निर्णय लिइरहेको छ र जीटीए पनि एउटा स्वायत्त शासित व्यवस्था भएको कारणले गर्दा जीटीएका अध्यक्ष अनित थापाज्यूले केही दिन अगाडि 22 मई 2020 को दिन एउटा सूचना जारी गर्नुभएको थियो। उहाँले एउटा प्रेस रिलिजै जारी गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो जीटीए क्षेत्रभरि केही दिनको निम्ति बन्द पालन गरिदिने उहाँले जुन एउटा आग्रह गर्नुभएको थियो, किनभने जुन कोरोनाको एउटा सङ्क्रमण, बढ्दो सङ्क्रमण छ देशमा, योलाई हेरेर जीटीए क्षेत्रलाई सुरक्षित राख्नको निम्ति जीटीए क्षेत्रका जनता सुरक्षित रहून्, सधैँभरि कुनै प्रकारको असुविधा नहोस् र यहाँ भिडभाड नहोस् भन्नको निम्ति उहाँले जुन एउटा आग्रह गर्नुभएको थियो र यो आग्रहलाई पनि स्वीकार गरेर कालेबुङ जिल्ला समितिले यसलाई सहर्ष स्वीकार गर्दै हामी सम्पूर्ण व्यापारी दाजुभाइहरूलाई विशेष गरेर एसेन्सियल कमोडिटिज जुन जुन छ, जुन प्रकारको दबाई दोकानहरू खुल्लै छ, त्यो खुल्लै रहनेछ। सँगसँगै जरुरी परेका सामानहरू जुन जुन छ त्यसलाई खुल्लै राखेर केही दिनको निम्ति जुन जीटीए अध्यक्षले जुन एउटा जारी गर्नुभएको छ सूचना, त्यो सूचनालाई तपाईँहरूले मानिदिएर कृपया तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, कृपया केही दिनको समयसम्म तपाईँहरूले बजार बन्द राखिदिनुहोस्। तर त्यो भन्नुको तात्पर्य यो होइन कि जरुरी जुन सामानहरू छ, जरुरी सामानको दोकानहरू खुल्ला रहनेछ, दबाईको दोकानहरू खुल्ला रहनेछ। सँगसँगै अरू दोकानहरू केही दिनको निम्ति जुन भिडभाड नगरिकन तपाईँहरूले बन्द राखिदिने हामी आह्वान गर्दछौँ। र जीटीए अध्यक्षले एउटा जीटीए क्षेत्रको निम्ति जुन एउटा अधिसूचना उहाँले जारी गर्नुभएको छ र यसलाई तपाईँहरूले पनि आत्मसात गरिदिनुहोस् भनेर हामी आग्रह गर्दछौँ सबैलाई। र विशेष गरी एउटा नयाँ अधिसूचना केही दिनभित्रमा नै आउनेछ, किनभने देशव्यापी रूपमा यो लकडाउन चलिरहेको छ र यसको केही दिनभित्रमा नै देशव्यापी रूपमा नै केन्द्र सरकारले एउटा निर्णय लिनेछ अनि राज्य सरकारले पनि यसमाथि निर्णय लिनेछ। त्यस पछाडि जीटीएले पनि फेरि अर्को अधिसूचना जारी गर्नेछ र त्यतिन्जेलसम्मको निम्ति केन्द्र सरकारको जुन अधिसूचना छ, जिल्ला प्रशासनको जुन अधिसूचना छ, राज्य सरकारको जुन अधिसूचना छ, जीटीएको जुन अधिसूचना छ, यो सबै कुरालाई तपाईँहरूले ध्यानमा राखेर कृपया बजार केही दिनको निम्ति बन्द नै राखिदिनुहोस् भनेर हामी सम्पूर्ण व्यापारी दाजुभाइहरूलाई विशेष गरेर आग्रह गर्दछौँ। र यो चाहिँ कसैलाई मार्कामा पर्नको निम्ति अथवा कसैलाई असुविधामा सृष्टि गर्नको निम्ति गरिएको होइन। यो एउटा जुन बढ्दो कोरोनाको सङ्क्रमण छ, यसलाई रोक्नको निम्ति कसरी हुन्छ, जीटीए क्षेत्रलाई बचाउनको निम्ति जीटीए अध्यक्षले एउटा आह्वान गरेको कारणले गर्दा, 22 मईकै दिन उहाँले एउटा आह्वान गरेको कारणले गर्दा यो आह्वानलाई आत्मसात गरेर तपाईँहरूले केही दिनको निम्ति नयाँ अधिसूचना जारी नहुन्जेलसम्मको निम्ति चाहिँ त्यसलाई पालन गरिदिने हामी सम्पूर्ण व्यापारी दाजुभाइहरूलाई आग्रह गर्दछौँ।